हेलो गाइज, नमस्ते, welcome back my another vlog. तपाईँहरूको साथमा फेरि पनि जोडिसकेको छु गाइजहरू। र सो गाइज, आज चाहिँ मेरो पहिलो कोदाली खन्ने मेला जाने दिन, कोदो रोपाइँमा जाने दिन चाहिँ पहिलो दिन रहेको छ आज। आजको दिन चाहिँ कस्तो रह्यो होला गाइजहरू? अब अस्ति चाहिँ अब हाम्रो कोदो रोपाइँ गर्दाखेरि चाहिँ पानी परेर झरी परेर पुरै अब होइन बिजोग रमाइलो बनायो नि त गाइजहरू। तर आज पनि मौसम चाहिँ एकदम खराब भइरहेको अवस्था छ कि गाइजहरू। आज पनि पुरै होइन मुसा भिजाइ होला जस्तो लागिरहेछ। अब आज मेलामा पनि झ्याउ हुन्छ अलिकति होइन। यो पानी चाहिँ कति आयो गाइजहरू होइन, हेर्नुहोस् न पुरा आयो पुरै। अब मकैहरू पनि यस्तो छ। अब गाइजहरू म चाहिँ अब कोदाली मेरो यता गोठमै थियो नि त, अनि त्यही भएर म चाहिँ कोदाली लिनको लागि चाहिँ अब गोठमा जानुपर्ने हुन्छ र म गोठमा गइरहेको छु गाइजहरू। गोठमा गएर कोदाली लिन्छु र आज चाहिँ नारायण काकाको मेला रहेको छ र नारायण काकाको मेलामा चाहिँ अब को को छ लाठे होइन, मलाई थाहा छैन नि त, अब वहीँ गएपछि मात्रै थाहा हुने हो नि त। म मेला चाहिँ अब आमाले उठाइदिनुहुन्छ नि त, त्यही भएर गाइजहरू म चाहिँ जाँदैछु। यो भिडियो फुल हेरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै गाइजहरू लागौँ है त आजको कामतर्फ। गाइजहरू म चाहिँ कोदाली बोकेर पनि टक्क लाएर हिँडिसकेको अवस्था छ र गाइजहरू आज चाहिँ माइला दादाहरू चाहिँ गैरी खेर्कामा जानुभएको छ मेला। पुरा दाईहरूले पनि बबाल रमाइलो गर्नुहुन्छ होला, तर आज सँगै परेन। तर यसपालि मालदाईसँग नै धेरै मेला पर्छ होला र म चाहिँ पुरै कन्टिन्यू भ्लग चाहिँ बनाउने छु गाइजहरू। र यस्तै हो गाइजहरू होइन, म चाहिँ गइरहेको छु नि त गाइजहरू। गाइजहरू हेर्नुहोस् न, म चाहिँ अब अहिले चाहिँ सुशील सम्धीको गोठनिर पुग्न लाग्यो। यो चाहिँ सुशील सम्धीको बारी हो। यहाँ चाहिँ पुरै होइन दुम्सीहरू यताउता जनावरहरूलाई चाहिँ अब मकै नखाओस् भनेर चाहिँ यसो बारबेर गरेको अवस्था छ पुरा होइन। तिहारमा काठमाडौँ सहर झिलमिली हुन्छ नि, त्यस्तै झिलमिली बनाएको अवस्था छ। ल यहाँ चाहिँ के हो, मकै पछि रोपेको रहेछ कि यहाँ चाहिँ पुरा मकै चाहिँ सानो सानो रहेछ है गाइजहरू। यता चाहिँ पुरै हेर्नुहोस् न, मकै पनि फलिसकेको अवस्था छ। म चाहिँ गइरहेको छु, अब पुग्न पुग्न लाग्छ। अहिले घरभन्दा तल चाहिँ डोलडाँडामा हो गाइजहरू है। यसपालि चाहिँ हेर्नुहोस् न, अब मकै पनि अलिकति राम्रो छैन। यता चाहिँ हाम्रो सुशील सम्धीको गोठ रहेको छ, हेर्नुहोस् गाइजहरू। मल बोक्नलाई सजिलो हुन्छ घाँस राख्नको लागि भनेर उहाँहरूले पनि यहाँ गोठ बनाउनु भएको छ गाइजहरू। ल गाइजहरू म चाहिँ नारायण काकाको बारेमा आइसकेको छु। अब म चाहिँ चाँडो आयो कि होला भनेर पुरै दगुर्दै आएको, लास्टमा त ढिलो भएछ। काकाहरू चाहिँ आएर बसिसक्नु भएको रहेछ, यहाँ विकास दाई पनि आइसक्नु भएको छ। अब हामी चाहिँ यहाँ खन्छौँ है। कतिजना आज? 5-6 जना हो अरे, एकजना पारी आइरहनु भएको छ। अब चाहिँ पुरै खन्नुपर्ने हुन्छ, हामीसँग चाहिँ क्यामेराम्यान छैन, मोबाइललाई गोजीमा राख्नुपर्ने हुन्छ। अहिले बस्ने बेलामा चाहिँ भिडियो बनाएर देखाउँछु गाइजहरू होइन। अब चाहिँ मोबाइल गोजीमा जान्छ है त। ल गाइजहरू हामी चाहिँ पुरै अब खनेर एक लट खनेर अब यहाँ पुरै अब बस्न लाग्छु। अघि चाहिँ मेरो मोबाइल गोजीमा थियो नि त, फेरि गोजीबाट निस्किसकेको छ। अरू काकाहरू विकास दाई माथि बसिरहनु भएको छ है पुरै। आज नारायण काका कहाँ जानुभयो? काकालाई चाहिँ आज गीत गाउन लाउँछु म है गाइजहरू। काका त भाइरल हुनुहुन्छ नि पुरै, नाचेर टिकटकमा त मिलियन भ्युज पुगेछ एउटा भिडियोमा। काकालाई अहिले म बोलाउँछु, यहाँ बसिरहनु भएको छ। के भयो माइली?
पानी आउने हो।
हो त, ऊ यहाँनिर राख्ने पानी आयो भने फेरि
हेलो हजुर,
कसले आउँछ?
मेला हो मेला।
ल
कहाँ होटलदेखिको मान्छे नि त्यसो त भाउजू।
म यहाँ नारायण ठुलबाको।
आफ्नै होटलको मान्छे चाहिँ मेलमा हिँड्यो र।
टिकट पायो?
हजुर,
ठुलो भाइले म
भोलि
भाउजूले गाडी पाउनु भएन क्या, ढिलो भयो त?
भोलि पनि मेला हो,
तपाईँको त त्यो
भन न के त मेरो
बानी होला। भोलि मेला छ कि छैन बा?
छुट्टै पाका पारेर राखिहाल्नु।
फालेर टिपुला भनेर होला, फालेर टिपुला भनेर होला।
ओ बा,
मेला छ कि छैन? ओइ मेल, भोलि मेला छ कि छैन?
माइली फेरि एकचोटि फाल न।
कति राम्रो भएर हिँडे है पारी।
उताबाट आउने अनि फेरि हामी यसमा झर्छौँ।
अनि तपाईँहरू यो हालेर यो हाल्नु अनि यताबाट जाने हो नि।
त्यो बाटो ल्याउने क्या हो?
ल गीत गाइदिनु काका। काका र काकी आज रातभरि बातमा थियो क्या, पानी पऱ्यो त?
होइन, त्यो कहाँ म त्यस्तो
गीत गाउनु पर्यो एउटा गीत।
बुढो भइगयो नि म त।
अघिसम्म चाहिँ अब एउटा अह गर्ने तरुनी खोज्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो, अहिले बुढो भन्नुहुन्थ्यो। ल गाइजहरू, हामी चाहिँ फेरि पनि बसिसकेको छु। आजको मेरो चाहिँ अब कोदोबारी खन्ने पहिलो दिन थियो नि त मेला। आज चाहिँ बिजोग भयो कि आज पनि पुरै सिमसिम पानी पऱ्यो है। अब के गर्नु, अब मेला आएपछि अब पानी पऱ्यो भनेर बस्ने कुरो भएन। अब ऱ्याङकोट स्याङकोट प्लास्टिक ओढेर भए पनि अब खन्नुपर्ने हुन्छ है। अब हामी चाहिँ खाजा खाने बेला पनि भयो नि त, अब पुरै भोक भोक पनि लागिरहेछ। काकाहरू र दाइ माथि बसिरहनु भएको छ है पुरै। अब यतातिर हेर्नुहोस् है, हाम्रो चाहिँ यस्तो छ है गाइजहरू। हाम्रो छापटार अक्षय कुमार दाईको घर त्यहाँ ठ्याक्कै टावरभन्दा माथि मधुको। हामी चाहिँ आज नारायण काकाको पुरै मेला हो नि त है। अब पुरै गाइजहरू, अब हामी चाहिँ एकछिनमा खाजा खान्छु। अब खाजा खाएको पनि पुरै देखाउँछु है गाइजहरू। तर भिडियो गर्दाखेरि चाहिँ अब रोपारहरूले चाहिँ सराबे सराबे गर्ने कि अब पुरै अब ए कसले के भन्छ भिडियो नगर भन्ने है। अन्ततिरको गाउँको मान्छेहरू अब भिडियो बनाउने भनेपछि अब कस्तो अब रमाएर आउँछ। अब हाम्रो गाउँको चाहिँ के हो के हो भने यो लेकतिरको मान्छे जस्तो भने पुरै लुक्ने के भयो त हो भने यस्तो अचम्म छ हो भने ऊ यहाँ झन् माइली काकी छ, झन् गाली गरे गरे झन् भोलि पर्सि बुढेसकालमा ओहो यो बेलामा यस्तो थियो भने हेर्न त पाइन्छ। मैले युट्युबमा हाल्छु त पैसा बस्छ नि त, भन सुन्दैन के गर्नु गाइजहरू। ल गाइजहरू, हाम्रो माइली काकी चाहिँ आज बिहाडे परेको छ। तपाईँले बिउ फल्न सजिलो कि रोप्न काकी?
जे गर्नु सजिलो नि, रोप्नु पनि सजिलो, बिउ गर्नु पनि सजिलो।
कस्तो जे गर्नु पनि सजिलो, दुवै सजिलो हुन्छ त। अलि सजिलो चाहिँ कुन भने नि?
रोप्नु सजिलो,
रोप्न सजिलो, बिउ पनि के हो यस्तो यो,
यो बिउ उखाल्नुभन्दा त रोप्नु सजिलो, यो बिउ रोप्नुभन्दा
तर यो बिउ रोप्न नै असिलो हुन्छ।
उखाल्न सजिलो
हो,
है। हेर्नु हेर कोही हेर्नु जम्मै
हाम्रो अर्को काकी चाहिँ भिटामिन तानिरहनु भएको छ, भिटामिन मजाले।
जम्मै
पेटको मकै आधी लगाएर हुन्छ।
ओ डाँडामा खाने भने उज्यालोमा झलमल्ल उज्यालो डाँडामा खाने हो। छिटो गरेर पानी ल्याइहाल्नु पऱ्यो काका, उडेर जान, उडेर उड्नु त उठ्यो अरे तपाईँहरू नि त्यो गीत गाठामा तरुनी भाटामा चाहिँ उठ्यो अरे, अरू काममा चाहिँ यस्तै अरे भन्थ्यो। हजुर हाम्रो बाउ नै जान्थ्यो अरे। ल गाइजहरू, हामी चाहिँ पुरै अब खाजा खाने तयारीमा जुटिसकेको छु। अब सुनकेसरा दिदी र काकीले चाहिँ पुरै अब हामीलाई
खाना दिनु लागेको
खाजा
एकदम मिठो मिठो खाजा दिनु पर्यो। अब भात होइन के के छ, अब हाम्रो त फेरि पुरै मासु भात हो। हाम्रो काकाले चाहिँ खानुहुन्न है के हो?
भात खानु भयो, चिउरा खाने, चिउरा र मासु त्यहाँ छ, चम्चा उचाले।
होइन ठिक छ, जे खायो भने पेट अगाउने हो। तर हामी चाहिँ अब खोइ अब भातै त होइन, अब भात चाहिँ खान्छौँ हामी।
हेलो
रोपारहरू चाहिँ आएन। यता हाम्रो घरपेटी काका यता हुनुहुन्छ।
घरतिर भन्छ कस्तो भित्रतिर
ल मलाई चाहिँ अब खाना आइसकेको छ, पुरै बाख्राको मासु रहेछ, मासु हानिदिने हो नि।
लगानीको हिसाबले 75,000 उठ्ने रहेछ यहाँ।
अघि त्यति अग्लो त काट्यो, अब काका चाहिँ मसिनो भने काटिदिनु भएर। काका खाजा खान आउनु न, भिटामिन खाँदैन। बाहुन मान्छे होइन, सङ्गत चाहिँ बाहुनको पऱ्यो, मान्छे त भोटै हो नि, खाने उमेरै छ भने पछि खाने हो क्या, नाति जन्मेपछि खानुपर्छ। मुमा
न न न न न न न न न
आमा रोपार
तपाईँ मुख छोपेर आउनु न त, अब तेर्साउने कामै मेरो मोबाइल हो नि त। अनि अब
तरुनी कि भाइ हो नि।
कहाँ कहाँ राखेको त?
भागेर कहाँ सुख पाउँछ र?
आइसक्यो आइसक्यो, कस्तो राम्रो आयो है मकै घारीमा चट्ट हेरे।
तपाईँ भोलि पर्सि बुढी भएपछि हेर्नुपर्छ क्या फेरि। अहिले म त बुढी हुँदैन भन्नु होला नि,
रोपारहरू प्रत्येकको लिनु पर्यो, बाटो यही हो।
दुम्सी आउने बाटो भन्ने भने।
हेर हेर हेर, ऊ निस्किनु आयो तल तल टेर टेर भएर।
रोपारहरू हेर, चप्पल बोकेका छन्।
अब फेरि काकी अब काप्रा कुरै बुढीहरू नखिच भन्छ फेरि काकी। अब
अब कोही प्लास्टिक ओढेर आइरहेछन् ल्याएर।
त्यो मोबाइल खराब हुन्छ फेरि। यस्तो नदेखा है।
हो गजब आयो। ल ल ल ल, ओ जता फर्के पनि आयो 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 आयो
न म त देखाउने होइन यी।
जाँगारीलाई भाउजू
आयो आयो
हालिदिन्छु तपाईँ। के हो?
आयो
ल ल भाग्नु न भाउजू,
आयो आयो मान्छे भागे, रोपारहरू भागे। ए आयो आयो, मकैबारीमा झन् राम्रो। ए काइदा काइदा, भैँचालो आयो भैँचालो आयो।
भुइँचालो भयो भाग्ने हो र भने म लहटे भएर खुरले लहटे भयो पो
रक्सी खाएर बौलायो।
ऋतु यता हेर त।
भाउजू, मलाई खुरले लहटे तपाईँलाई।
गर गुरु बनाइदिए।
सबजना भाग्ने।
के गर्ने अब?
आउनु न भाउजू,
ओ भाइ,
तपाईँ आफैले हेर्नुहुन्छ भने
बिहे गऱ्यो भने त फेरि दसैँमा त माइत गएर
के हो प्लास्टिक?
तपाईँलाई पनि भोक लाग्यो दिदी?
तपाईँलाई भोक लाग्यो
भोक लाग्यो होला नि तपाईँलाई?
लागेछ।
भएर?
हामी चाहिँ भुरी होइन र।
तपाईँ त दिनकै डुलेर हिँड्थ्यो, आज मेलामा आउनु पऱ्यो है, दङ पऱ्यो होला तपाईँ त।
के त पनि
खाजा पनि खानुहुन्छ तपाईँ?
खान्छ।
उता सबै सक्यो र
सँग अलिअलि खायो दिदी।
आज रोपारले किन ढिलो रोपेर?
तेरो बाउ बिउ हुनु पर्ने।
बिउ छैन र
ओ तेरो अलि राम्रो त बोल।
तपाईँ।
न्यायको जुङ्गा जस्तो।
ल यो त काकीको दोस्रो डायलग अस्ति पनि भने।
अस्ति भने ल मान्छे नकुटे नकुट
यता आउनु दिदी,
हो। सुन्तली क्या राम्रो आयो यार।
ल
हो हो हो।
हेलो भनिदिनु नि, हेलो।
हेलो
उता छोरोले हेर्छ तपाईँको छोरो बुहारी
सम्झ लिएन माया।
मेरो आमा यस्तो रहेछ भने भिडियो आउँछ
अझै मेला हिँड्दै रहेछ भन्नुहुन्छ। ल
हुन्छ,
हेलो भनिदिनु न यता।
हेलो छोरो भन न।
हाम्रो छोरो छारो त्यहाँ।
यता होइन, त्यहीँ बस्नु न।
भाइ यत्रो ल्याउनु यत्रो।
ल छोरोलाई दुई चार शब्द भनिदिनु त, छोरोलाई सम्झेर दुई चार शब्द भनिदिनु न, के गर्दैछ हो? यता हेर्नु न,
ल हेलो भन्नु ल, खोइ त
भन्नु न, बोल्नु न तपाईँ।
हेलो भन्नु भन्नु भन्दै आएको त म त कति गाह्रो भयो मलाई त।
छोरोलाई दुई चार शब्द भनिदिनु भनेको
बोल्दै बोल्दैन के हो,
बोल्दै बोल्दैन भन्नु।
अनि के भन्नु बोल्दै।
ल गाइजहरू, म चाहिँ फाइनली खाजा खाइसक्यो। मैले त छिटो छिटो खाएको नि त, अब होइन छिटो छिटो खानु पऱ्यो नि। हाम्रो चाहिँ यहाँ पुरै आमाहरू, दिदी, काकी, माइजू, काका सबैजनाले खाइरहनु भएको छ। यता देखाइदिनु ल, निर्मला दिदीलाई देखाइदिनु, मासु खाइरहेको छ भन्नु त एकचोटि। ए भन्नु न निर्मला दिदीलाई, म त मासु खाइरहेको छु भन्नु न।
ल ल ल
दाँत त खाने तपाईँको? रक्सी आएर देखाइदिनु ल।
हेरिहाल्छ नि, हेरिहाल्छ।
माइली
ल हाम्रो चाहिँ पुरै आज मेरो पहिलो दिन आज मेला, पानी परेर बिजोग भयो।
गाडो माग्नु है।
हाम्रो भैँसी काकीले बाख्रा मासु आएर
लाउ मारे कमलालाई। ल के खोजे?
होइन हो भनेको। मैले के भयो?
माइली कस्तो लाग्दा
केही हुँदैन काकी।
तेरो त ओइ त्यो थालभरिको आउँछ जाबो। माइली
के भयो माइली त? काकी यता हेर्नु न, विपना दिदीलाई के भन्नु छ होला?
तेरो थाल पनि खतरा।
के भन्नु नि अब, आफू यतै हो भन्नु न। मासु त सब सिधाइछ, भात भात आउने मुछेर बसिरह। ल मधुलाई दुई चार शब्द भनिदिनु। मधु दाईलाई,
नआउनु भन्दा त देखाउन आइरहन्छ अगाडि अगाडि।
मधु दाईलाई दुई चार शब्द भनिदिनु न। पियार म यहाँ यसरी बसिरहेको छु भन्नु न। हो भनेको।
अहिले यसले हान्छु अनि
आज लुरी भाउजू छुटेछ है, भागेछ।
नदेखाउनु भनेर
तपाईँले त किन भुजिया खानुभयो होला?
नदेखाउनु नै त।
चिउरा खाएर मलाई त सुकेर होला।
माइली जाँड खाएन, जाँड खाने भन्दा जा।
सबैजना नदेखाउनु मात्रै भन्छ, किन हो? तपाईँहरूको आयु घट्दैन कि?
तर
आँखा लाग्छ नि त्यो यो सबैले हेरेर।
आँखा लाग्छ।
भाउजू जाँड,
नदेऊ न, खाँदै रुचेन।
म माथितिर जान लाग्यो, खाजा रुचेन।
भाउजू जाँड।
आज भौजीले माटो लाउनु भएन रहेछ निधारतिर।
तिमीले जाला।
तेरो गाउँको झन् थरी थरीको अन्ततिर त पाउँछ।
तिनवटा मात्र नि होला काका। खोइ त तपाईँको
हाम्रो काका यहाँ पुरै खाइरहनु भएको।
यतै राख्ने।
मस्किरहनु भएको मामा।
तपाईँहरू जस्तो झस्किने हजुर नि।
रक्सी ल्याऊ काका, रक्सी। यहाँ टाढो यता छ के?
काका यता हेरिदिनु पर्यो काका। ए हिसाब गर्नु न
अझ थुप्रो रहेछ
ल। तपाईँ त रक्सीमा नि खुर्सानी टोकिरहनु भएको त।
अनि मासुसँग स्वाद आउँछ नि।
काका काका आज तपाईँहरूको कोदो रोपाइ अब कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लागेको छ बाबु।
रमाइलो लाग्यो। पानी अब पार्नु भयो तपाईँले, अब बिजोग भएन हामीलाई त।
अब माथि भगवान्ले गरेको कुरा, माथि भगवान्ले गरेको कुरा, अब हामीले गरेको होइन बाबु।
काका र काकी रातभरि झगडा गर्नु भयो र अनि पानी परेर भन्छ त नि यतातिर। खोइ त
ए झड्का र पानी पानी भन्दा यो मकै किन सुक्थ्यो, किन खाने खरेटीले?
यताबाट देखाएर।
दुईटा नम्बर हरामी
भाउजू कति मोबाइल चलाउनु भयो तपाईँले?
दुई नम्बर भाटोमा हालिदिनु पर्ने छ।
हेरेर ल अहिले मारिन्छ।
हाम्रो बुहारी पनि
हे त्यहाँ नेपी चेपीहरू।
माया
कडी भारी ल्याउनु हुने र उताबाट।
अनि उसलाई 1000 जाँच छानेर बलेका खुवाएर फुकाएर तेराएर दिन्छु। ऊ 10,000 हल्लिएर आउने, म 12,000 बुढो गोरु बेच्ने। होइन गागी त अझ मैले गोरु ल्याऊ बल्ल नि यसो टेन्सन गरेर चामल खाने पैसा हुन्छ। खो तिम्रो फुर्सद छ घुम भनिहालेछ। अब मान्छे आयो खोजिहाल्छु गागी सिजना चल्छ दाइ।
हो गाइस, फाइनल्ली आजको हाम्रो चाहिँ खनाइ चाहिँ सक्यो। अब अघि नै चाहिँ पानी परेर पनि अलिकति डिस्टर्ब भएको थियो। पुरै यहाँ चाहिँ बिउ नपुगेर हाहाकार भइरहेको छ है गाइजहरू। यता काकाहरू बसिरहनु भएको छ। सक्यो हाम्रो आजको, मेरो फर्स्ट डे हो नि त आज। फर्स्ट डे चाहिँ एकदम रमाइलो भयो, बवाल भयो है गाइजहरू।
कति गर्नु पर्यो यसलाई अहिले दिनभरि यसो कामै कोदाली खन्नु भन्दा नि हेर्नै पर्दैन। यसले गाई यात्रा गरेर फिल्ममा हाल्छ। यो यसो ढुक्रो मैलो यो कुल्लीको यो जम्मा विगत गर्नलाई यसले।
होइन नि मान्छे झन् धनी मान्छेहरू नि झन् भिडियो बनाउन लागि उहाँ जुत्तो लाएर उल्का नाटक गर्छ।
भयो
बा पानी लिन जानु भा।
भयो।
लौ नै।
पन्सार साथी लाग्यो नि त त्यो रहेछ त क्या छोपर रहेछ।
पहिला हामी खानु पऱ्यो नि, लाठेले खाने अनि त्यसपछि रोपार पाला।
यो उहाँ गएर लाँदैन, यो खाँदैन खाँदैन, यो लाठीले कुट्नु सक्दैन, यो।
लाठेले त पुरो छ भने दाइ, यति अर्को झारमा त यो अर्को झारमा त कहाँ छ?
काका बोड्का छैन? बोतलमा हाल्नु पाएन हुन्थ्यो पानी। गाडीबाट हाल्दाखेरि फेरि आधा गाडीमा एक बोतल भयो भने।
भोलि बुझाउनु जानुपर्छ भने
मैले त अनि बिर्सेर आएको भएर पो त। मान्छे एउटा घरमा कतिचोटि धाउनु पर्छ।
भोलि अमेरिका फ्लाइट होला नि, त्यो भएर उठाउन आज।
काम छैन त्यही हो। खोइ फलाना गाउँको रोपाहरू त ठाडो चाक लगाएर रोपेको रहेछ।
अन्तको रोपा चाहिँ तेर्सो चाक लाउँदैन।
कस्तो भिड त्यहाँ।
अब यहाँको रोपा चाहिँ ठाडो चाक लाउने रे, अन्तको रोपा चाहिँ तेर्सो चाक लाउँछ। जो जहाँको रोपा रोप्ने उही त हो नि। हो भने माइली मान्छे बाठो रहेछ। माइली यहाँ गएर भिडियो गर्छ भनेर उहाँ भागेको रहेछ। अँ मान्छे त बाठो हो नि, यहाँ भिडियो गर्छ भनेर त्यहाँ गएर रोपिरहेको।
तलबाट फरेर रोपिरहेको, तलबाट माथि फरेर तलबाट
कस्तो मौका पर्नु नि है, जुन्नेको बढ दियो है।
के झिकेर खाइदियो? के झिकेर खाएर
खै हामीले के खाएन।
मेरो
आनन्द भाइ, चुरोट एउटा खानु पायो हुन्थ्यो।
मेरो तिखो छ है।
एउटा ज्यानमा दुईटा।
बिउ छैन यो कराउनु।
एउटा ज्यानमा दुईटा।
ल गाइजहरू, आजको मेला पनि हाम्रो सकिसकेको छ र अब हामी चाहिँ घरतिर जान लाग्छौँ गाइजहरू। आजको चाहिँ दिन चाहिँ जे होस् एकछिन चाहिँ पानी पऱ्यो, तर पनि एकदम रमाइलो भयो, रमाइलोसँग बित्यो आजको दिन चाहिँ। जे होस् मेला चाहिँ अब बर्खाभरि हिँड्नुपर्ने हुन्छ गाइजहरू। आजको भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला, ल हेरेर प्रतिक्रिया दिनु होला। र यदि भिडियो मन परेमा र तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भ्लगमा भेट्छु भन्दै छुटेँ गाइज। नमस्ते, बाई।